व्यवस्थापन राम्रो छ, सबै साथीहरू आउनुहोला। टिकट फ्री छ, हल फ्री छ, व्यवस्थापन आउने जाने सबै फ्री छ। जसरी भए पनि एकचोटि मौका दिनुहोला हाम्रो कार्यक्रमलाई, सबै साथीहरू आउनुहोला भन्ने विनम्र अनुरोध गर्दछु। कसैलाई पिर पारेको छैन, हाम्रो आफ्नो मर्जीले जति हुन्छ 2.5-3 लाख 4-5 लाख पर्ला, नो प्रब्लम, हामी एग्री भएर खुसीको साथ हामीले रेडी गरेर राखेका छौँ सर।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ र म बोलिरहेको छु पुरन वियोग। आउँदो 26 तारिकको दिन गोवामा भव्य सांस्कृतिक कार्यक्रम हुँदैछ, तीज विशेष सांस्कृतिक कार्यक्रम हुँदैछ र नेपालबाट लोकप्रिय लोकदोहोरी गायक पुष्कल शर्मा आउँदै हुनुहुन्छ र आयोजक टिमका साथीहरूले यो कार्यक्रमको विषयमा धेरै कुराहरू उठाइसक्नु भएको छ, प्रचार प्रसार व्यापक रूपमा गरिरहनु भएको छ र आयोजक समितिका प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य समितिका महामन्त्री पवन खड्कासँग म यो विषयमा थोरै कुराहरू गर्दैछु, के कसरी कार्यक्रम गर्दै हुनुहुन्छ। योभन्दा अगाडि धेरै साथीहरूले चर्चा परिचर्चा गरिरहनु भएको छ र उहाँसँग पनि म केही कुराहरू सोध्दैछु। यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। सर, गोवा नेपाली टिभीमा स्वागत छ तपाईँलाई।
नमस्कार पुरन सर, तपाईँलाई पनि नमस्कार।
यो कार्यक्रम गर्दै हुनुहुन्छ गोवामा, के कसरी गर्दै हुनुहुन्छ?
हजुर
योभन्दा पहिला धेरै साथीले भनिसक्नु भएको छ, तपाईँसँग पनि केही कुरा गरौँ भनेर तपाईँलाई आज मैले यो फ्रेममा राखेको छु।
हजुर,
यो कार्यक्रम के कसरी व्यवस्थापन गरेर गर्दै हुनुहुन्छ, आर्थिक व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हामीहरूले यो पहिलो कार्यक्रम हो। हाम्रो राज्य समिति, नगर समिति सबै मिलेर हामीले यो हरितालिका तीजको कार्यक्रम हामी राज्य समिति लगायत नगर समिति मिलेर हामी सबै साथीहरू मिलेर राखेका छौँ। गएका दिनहरूमा ती अरू विभिन्न किसिमका गोवामा विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, उहाँहरूले राख्नुभयो। हाम्रो अलग किसिमको छ, उहाँहरूले राखेको भन्दा हाम्रो अलि भिजेट अलि राम्रो छ। हेर्दै जानुहोस्। हरितालिका तीज भनेको लेडिजको ठुलो प्राथमिकता हो। हलमा आउँदाखेरि तपाईँको बाहिर लेडिजहरू गेटमा छन्, वापस जानुभएको छ होइन, टिकट नमिलेर। त्यो तीजको लागि के के फाइदा भयो त त्यो गरे होइन। हाम्रो प्रोग्राम कस्तो छ भनेपछि पुरन सर, हाम्रो प्रोग्राम लेडिजलाई प्राथमिकता दिइआउँछ। साउथ गोवाको वास्को चिकलिम हल पञ्चायत हल लिएर हाम्रो कार्यक्रम भइराखेको छ। अनि सबै साथीहरूलाई हामीले बिना टिकट हल फ्री अनि सबै सेफ्टी बडीगार्डहरू।
फ्री भन्नुभयो, योभन्दा अगाडि पनि बस व्यवस्था पनि गर्ने भन्ने कुरा आयो, पन्जिमबाट वास्को जानको लागि, कार्यक्रमसम्म जानको लागि।
हजुर
यो फ्री सेवा, यो फ्री व्यवस्थापनको साथमा तपाईँहरू चाहिँ यत्रो लगानी, कमसेकम तपाईँको सबै कुरा जोड्ने हो भने 3 देखि 4 लाख भारू भेटाउँछ।
जरुर।
यो 4 लाख भारू तपाईँहरूले कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ?
हामीले यो म्यानेजमेन्ट 2.5-3 लाख 4 लाख समथिङको म्यानेजमेन्ट कसरी गरिरहेको छौँ भने चाहिँ हाम्रो चर्चित गायककार पुष्कल शर्मा सर आउँदै हुनुहुन्छ होइन। अनि हामी राज्य समिति मिलेर नगर समिति मिलेर हामीले आफै सबैले म्यानेजमेन्ट गरेर चालु गरेका छौँ।
त भर्खरै स्थापना भयो गोवामा, गोवा राज्य नगर समिति सबै कुराहरू अहिले भर्खरै सङ्गठन भयो, स्थापित भयो, अब सुरु गर्दै हुनुहुन्छ।
हजुर,
यो पहिलो पिरियडमा सुरुवाती चरणमा तपाईँहरूले चाहिँ नगर समितिका साथीहरू र राज्य समितिका साथीहरू मिलेर सबैको सहकार्यमा चाहिँ आर्थिक व्यवस्थापन गरेर यो कार्यक्रम गर्दै हुनुहुन्छ। के कसरी चाहिँ म्यानेज गर्नुभएको छ, प्रति व्यक्ति उठाउने अथवा के कसरी आर्थिक जोखो गरिरहनु भएको छ?
हामीले कसै साथीभाइहरूलाई पिर मर्का नपारेर आफ्नो मर्जीले कसैलाई कर काप लगाएर हामी चन्दाको व्यवस्था कट गरेर चन्दा ठेलीहरू जो साथीहरूले उठाउँछन् त्यो व्यवस्थापन मारेर हामीले त्यो कटौती गरेर हाम्रो आफ्नो मर्जीले म कति भ्याउँछु, त्यस्तै अर्को साथीले कति भ्याउँछ भने खुसी भएर हामी सबै साथीहरूले म्यानेज गरेर राखेका छौँ। कसैलाई पिर पारेको छैन, हाम्रो आफ्नो मर्जीले जति हुन्छ 2.5-3 लाख 4-5 लाख पर्ला, नो प्रब्लम, हामी एग्री भएर खुसीको साथ हामीले रेडी गरेर राखेका छौँ सर।
एकदमै राम्रो कार्यक्रम गर्दै हुनुहुन्छ। योभन्दा अगाडि पनि यस्ता काम कार्यहरू गर्दै जानुहोला। तपाईँको सङ्गठन, तपाईँको संस्था र तपाईँको संस्थाभित्रका साथीहरूको एक्टिभता, यो सक्रियता भोलिका दिनहरूमा पनि बढ्दै जाओस्। तपाईँको सङ्गठन गोवा राज्यमा मात्रै नभएर सिङ्गो भारतमै तपाईँको सङ्गठनले राम्रो काम गरेको देख्न पाइयोस् र तपाईँहरूले राम्रो काम गरेका कुराहरू हामीले पनि समाचार बनाएर प्रसारण गर्न पाइयोस्, त्यो आशा हामीले गरेका छौँ। र आउँदो अगस्त 26 तारिकको लागि गोवामा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई यही मिडियाबाट तपाईँले चाहिँ निमन्त्रणा दिन सक्नुहुन्छ।
हजुर, आउने 26 तारिक हरितालिका तीजको लागि साउथ गोवाको चिकलिम पञ्चायत हलमाथि सबै साथीहरू आउनुहोला, सबै दिदीबहिनीहरू आउनुहोला।
चिकलिम हल भनेपछि सबै साथीहरूलाई थाहा छ, थाहा नभएको साथीहरू सबैले साथ सपोर्ट गरेर एकचोटि जरुर हामीलाई हाम्रो अन्तर्राष्ट्रिय कलाकार पुष्कल शर्माको राम्रो सांस्कृतिक कार्यक्रमलाई राम्रो धमाका तरिकाले राम्रो गरौँला भन्ने सबैलाई आश छ। सबै साथीहरू आउनुहोला 26 तारिकको हरितालिका तिजको लागि। स्थापन राम्रो छ, सबै साथीहरू आउनुहोला। टिकट फ्री छ, हल फ्री छ, व्यवस्थापन आउने जाने सबै फ्री छ। जसरी भए पनि एकचोटि मौका दिनुहोला हाम्रो कार्यक्रमलाई, सबै साथीहरू आउनुहोला भन्ने विनम्र अनुरोध गर्दछु।
एकदमै राम्रो तरिकाले कार्यक्रम गर्दै हुनुहुन्छ, कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछौँ र अन्तिममा त्यस्तो केही भन्न छुटाएका कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
अन्तिममा के भन्न चाहन्छु भनेपछि हाम्रो अन्तर्राष्ट्रिय कलाकार पुष्कल शर्मा भनेपछि हाम्रो चिकलिम हलमा को आउँदैन सर, एकदम क्राउड हुनेछ। एकचोटि मौका दिनुहोस् हामीलाई। हामी यो पहिलो कार्यक्रम हो, यो कार्यक्रम सफल, तीज कार्यक्रम सफल गर्नको लागि हजुर नेपाली टिभी पत्रकार, हाम्रो अलमोस्ट नगर समिति, राज्य समितिलाई सबैलाई, साथै हजुर पुरण सरलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
अब सबै सुविधा एकै ठाउँमा, खत्री स्टेसन। हजुर, हामी कहाँ नेपाली नागरिकताबाट भारतीय सिम कार्ड पाउनुका साथै नेपाल पैसा पठाउनको लागि मनी ट्रान्सफरको सुविधा पनि रहेको छ। साथमा फोन रिचार्ज, मोबाइल खरिद बिक्री र रिपेयरिङ पनि गरिन्छ। नर्थ गोवाभित्र होम डेलिभरीको सुविधा पनि रहेको छ। Proprietor Ramesh Khatri, Chokam road, Porvorim, North Goa. सम्पर्क गर्नुहोस् +91 8847768809। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।